नाटकीय रूपमा अर्जेन्टिना फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा प्रवेश गरिरहँदा फुटबल प्रेमीहरूको मनमा एउटा छुट्टै कौतूहलता थियो। इजिप्टले सुरुवाती समयमा 2-0 को अग्रता लिएर अर्जेन्टिनालाई सङ्कटमा पारेको थियो, तर अन्त्यमा अर्जेन्टिनाले 3-2 को अविश्वसनीय पुनरागमन गर्दै खेल आफ्नो पक्षमा पार्यो। यो उतार चढाव र तनावले भरिएको खेल हेरिरहँदा हरेक अर्जेन्टिनी समर्थकको आँखाले मैदानमा एउटा यस्तो अनुहार खोजिरह्यो जसले सङ्कटको समयमा जहिले पनि टोलीलाई उद्धार गर्थ्यो। त्यो नाम हो एन्जल डि मारिया। विश्वकप जितेर पनि कतिपय खेलाडीहरू कसरी इतिहासको पानामा शान्त र गुमनाम बन्न पुग्छन् भन्ने उदाहरण हुन् एन्जल डि मारिया। फुटबलको रङ्गमञ्चमा जब जब सफलताको चर्चा हुन्छ, प्राय अरूकै नामको जय जयकार हुन्छ, तर ती ठूला सफलताका वास्तविक जग खडा गर्ने ती एन्जल डि मारिया भने सधैँ नेपथ्यमै रहे। उनले विश्वका ठूला ठूला ट्रफीहरू जिते, तर कहिले सस्तो लोकप्रियताको पछि लागेनन्। डि मारियाको बाल्यकाल कुनै दुखान्त सिनेमाको कथाभन्दा कम थिएन। 14 फेब्रुअरी 1988मा अर्जेन्टिनाको रोसारियोमा जन्मिएका डि मारियाको परिवार ऋणको ठूलो भारी मुनि थिचिएको थियो। साथीको बैंक ग्यारेन्टर बस्दा सर्वस्व गुमाएका बुबा मिगेलले परिवार पाल्न घरको पछाडि कोइला बनाउने काम सुरु गर्न थाले। 9-10 वर्षको त्यो कलिलो उमेरमा जहाँ अरू बच्चाहरू खेलौनासँग खेलिरहेका हुन्थे, निकै पातला शरीर भएका डि मारिया र उनको बहिनी हात र अनुहार कोइलाको कालो धुलोले भर्दै बुबालाई सघाउँथे। घरका भित्ताहरू कोइलाको धुलोले काला थिए, तर उनको सपना भने निकै उज्यालो थियो। अत्याधिक चञ्चल स्वभावका डि मारिया बाल्यकालमा एकपटक वाकर गुडाउँदै सडकको बीचमा पुगेर झण्डै कारको ठक्करबाट बचेका थिए। आमा डायनाले दौडिएर उनको ज्यान बचाइन् र डाक्टरकै सल्लाहमा उनको त्यो असीमित ऊर्जालाई सही दिशा दिन फुटबल खेल्न पठाइयो। तर गरिबी यस्तो बाधक थियो कि उनलाई नयाँ बुट किन्न धौधौ हुन्थ्यो। हरेक 2 महिनामा च्यातिने उनको बुट आमाले पोक्सिरान गमले टाँसेर लगाइदिन्थिन्। त्यही टाँसिएको जुत्ताले उनले राष्ट्रिय क्लब टोरिटोको लागि 64 गोल गरे। त्यसपछि रोसारियो सेन्टर क्लबले उनलाई केवल 65वटा फुटबल दिएर आफ्नो टिममा भर्ना गर्यो। प्रशिक्षण केन्द्र घरबाट 9 किलोमिटर टाढा थियो र उनीहरूसँग गाडी भाडा तिर्ने पैसा पनि थिएन। त्यसैले आमा डायनाले ग्रासिला नामको पुरानो पहेँलो साइकलमा डिमारियालाई अगाडि र सानी बहिनीलाई बुवाले बनाएको काठको फ्ल्यागमा राखेर पानी, गाडी र अँध्यारोको प्रवाह नगरी हरेक दिन ट्रेनिङमा पुर्याउने गर्थिन्। धेरैलाई थाहा नहुन सक्छ, मेस्सीको करियरलाई पूर्णता दिनको लागि डिमारिया सधैँ पर्दा पछाडिका वास्तविक महानायक बने। जब जब मेस्सीलाई राष्ट्रिय टोलीमा सबैभन्दा बढी चाहिएको थियो, 2008को ओलम्पिक, 2021को कोपा अमेरिका वा 2022को विश्वकप फाइनलमा डिमारियाले नै गोल गरेर मेस्सी र अर्जेन्टिनाको सपना साकार पारे। त्यसैले उनलाई मेस्सीका गार्जियन एन्जल अर्थात् संरक्षक फरिस्ता पनि भनिन्छ। तर इतिहास कति निष्ठुरी छ भने जब जब अर्जेन्टिनाले ट्रफी उचाल्यो, क्यामेराका लेन्सहरू र हेडलाइनहरूले सधैँ मेस्सीलाई मात्र घेरे। डिमारिया भने सधैँ चम्किलो प्रकाशको पछाडि कतै छायामा मुस्कुराइरहेका हुन्थे। उनले कहिले आफूलाई अगाडि सार्न खोजेनन्, कहिले जस पाउनको लागि विज्ञापन गरेनन्। उनको विदाईमा चोटको कारण उपस्थित हुन नसकेका मेस्सीले एक भावुक सन्देश पठाउँदै भनेका थिए, "हामीले राष्ट्रिय टिममा सधैँ जे जति भोग्यौं, अन्त्यमा सबै कुराको च्याम्पियन बन्यौं। तिमी यसका हकदार छौ। हामी तिमीलाई सधैँ मिस गरिरहनेछौँ। कोइलाको कालो धुलोले भरिएको भित्तादेखि लिएर विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चसम्मको उनको यात्रा केवल सफलताको कथा मात्र होइन, बरु धैर्यता र त्यागको जीवित दस्तावेज हो। आज अर्जेन्टिनाले 2026को विश्वकप यात्रामा कठिन परिस्थिति भोग्दै फुटबल प्रेमीहरूलाई महसुस भएको छ कि कसरी एउटा मौन नायकले टोलीलाई सधैँ सङ्कटमुक्त राख्थ्यो। डिमारिया आज गुमनाम जस्तै छन्, लाइमलाइटबाट टाढा छन्, तर उनले अर्जेन्टिनी फुटबलको मुटुमा छाडेको पदचाप सधैँ अमर रहनेछ। उनी छायामा रहेर पनि इतिहासका सबैभन्दा चम्किला तारा हुन् र आफ्नो व्यावसायिक जीवनको अन्त्यतिर पुग्दा सधैँ सबै ऐश्वर्य र पैसालाई छाडेर आफ्नो सुरुवाती क्लब रोसारियो सेन्टर फर्किने उनको निर्णयले उनलाई एक साँचो फुटबल खेलाडीको रूपमा चिनाएको छ।